I love football.
नमस्कार सबैलाई। आज फेरि म तपाईहरुसँग यसरी च्यानलमा आएको छु। हुन चाहिँ फुटबलकै विषय लिएर आएको छु, अनि तर आज केएफसी को नभएर डीएफए दलसिंह, के अरे डुवर्स फुटबल एकाडेमीको बारेमा आएको छु म। किनभने डुवर्स फुटबल एकाडेमी डीएफए को बारेमा, डीएफए को चाहिँ मलाई चिफ एडभाइजरको रूपमा उहाँले 2-3 वर्ष अगाडिबाट नियुक्त गर्नुभएको छ र अहिले पनि म उहाँहरूको चिफ एडभाइजरको रूपमा छु। र मलाई पनि एउटा गर्व के लागेको छ भने हालैमा बिहार रेजिमेन्टल सेन्टर बीआरसी दानापुर पटनाको छेउमा जो बिहार रेजिमेन्टल सेन्टर छ त्यहाँनिर डङडङ फुटबल टुर्नामेन्ट सम्पन्न भएको थियो, 8वटा न 10वटा क्लबहरूलाई लिएर। र त्यसमा डीएफए, के अरे डुवर्स फुटबल एकाडेमीले पनि अंशग्रहण गर्यो। त्यो एउटा राष्ट्रिय स्तरकै, लगभग राष्ट्रिय स्तरकै टुर्नामेन्ट मान्न सकिन्छ, किनभने चारैतिरको टिमहरू त्यहाँनिर आएको देखियो है। र उक्त टुर्नामेन्टमा डीएफएले, डुवर्स फुटबल एकाडेमीले एकदमै राम्रो प्रदर्शन गरेर फाइनल पुग्न सक्यो उनीहरू है। अनि फाइनलमा रनर्स अप हुनु भनेको सानो कुरो होइन। अनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ उनीहरूको छ जना खेलाडीहरूलाई चाहिँ बीआरसी बिहार रेजिमेन्टल सेन्टरको स्पोर्ट्स कोटामा सेलेक्सन भएको छ। यो एकदमै क्षेत्रको लागि गर्वको कुरो हो। र यसका जो हेड कोच हुनुहुन्छ भाइ कुमार लामा भाइ, उहाँले आफ्नो सम्पूर्ण समय दिएर त्यो टिमलाई ट्रेनिङ गराइरहनु भएको छ। र सम्पूर्ण डीएफएका अफिसियललाई पनि म बधाई दिन चाहन्छु र यस्तै उपलब्धिहरू अझै गर्दै जाउन्। डीएफएले, डुवर्स फुटबल एकाडेमीले आज यो उपलब्धि हासिल गर्न सक्यो भने अझ योभन्दा ठुल्ठुलो उपलब्धिहरू हासिल गरोस्। अनि कुमार लामा भाइ अनि उहाँको सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।